शब्द पनि छ नि त। जाँठा भन्ने शब्द योभन्दा अगाडि पनि चलचित्रहरूमा देखिसके पछाडि चाहिँ बिप मार्ने त्यो प्रथा चाहिँ गइसकेको रहेछ। अहिले त यसमा हामीले सरासर मुख भन्ने शब्द सुन्यौँ क्या, होइन? त्यसमा बिप लाउनु जरुरी थियो कि थिएन?
जब यो कुरा थाहा छ हामीलाई, यो एकदम सिम्पल वर्ड भन्ने कुरा।
तर सायद अभिनय एउटै किसिमको नभएर सर्कमस्टान्सेस या फिर भनौँ न त कहानीको विषयवस्तु चाहिँ एउटै भएको जस्तो तपाईँलाई लागिरहेको छ?
छैन। अनुपले यो चाहिँ यस्तो हो, अनुपले र निशाले भनेको उस्ता उस्तै कुरा हो कि त्यो चाहिँ अघि जारी जस्तो आयो भनेर भन्नु र निशाले सर्कमस्टान्सेस उस्ता उस्तै हो होइन नि, फरक हो नि। करिब 5 वर्ष अगाडि हामी योजना थियो यो फिल्मको, अनि धेरै पटक हामी बस्यौँ अनि कतिपटक हामीलाई स्क्रिप्टमा आनन्द आइरहेको थिएन। कतिपय पटक बनिसके पछाडि फेरि समय अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू आयो, मतलब कि कोभिड के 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 भयो, पछाडि सुटिङ गएको थिएनौँ र फाइनल्ली अस्ति भनेको पनि झन्डै 6-7 महिना कति भयो होइन, यो चैतमा है, फागुन चैतमा हामीले सुट गऱ्यौँ। सुटिङ साँच्चैकै त्यो गाउँ पुगेर, गाउँ सुसनले भने जस्तो गाउँ पुग्न चाहिँ हामीलाई निकै कठिन भएको थियो। हामी 2 दिन लगाएर पुग्यौँ, तर गाउँ पुगिसकेपछि चाहिँ साँच्चीकै एक किसिमको हार्दिकता, उहाँहरूको त्यो स्वागत, न्यानो स्वागत, अनि गाउँ आफैमा बसेको त्यो होइन, त्यहाँको के भन्नु, एक आफैमा सुन्दर गाउँ, त्यसले आकर्षण गर्यो। काम गर्दै जाँदाखेरि हामीलाई मौसमले पनि साथ दियो, खास भन्ने हो भने धेरै नै मात्रामा मौसमले साथ दिएको थियो, किनभने हामीलाई हिउँ चाहिएको थियो, हिउँ पनि थियो, परेकै थियो। घाम चाहिएको थियो, घाम पनि, पानी पनि चाहिएको थियो, पानी पनि पर्यो होइन। तर कतिपय ठाउँ चाहिँ पानी पार्नु पर्यो, तर सबै थोकले मौसम, सब मौसमको हरेक कुराले हामीलाई साथ दिएको हो। हाम्रो स्वास्थ्यले पनि करिब करिब हामीलाई साथ नै दिएको हो। तर मौसम चिसो थियो, त्यो चिसो मौसममा पनि हामी सबैलाई साथ दिएको थियो। विशेष त त्यहाँका गाउँ समाजले चाहिँ हामीलाई ठुलो साथ सहयोग दिनुभएको। त्यो चाहिँ आजसम्म मैले सुटिङ गर्दाको मेरो अनुभवमा हेर्दाखेरि चाहिँ गाउँ अथवा त्यो समाजले नै त्यति धेरै सहयोग गरेको चाहिँ मैले आजसम्मको मेरो अनुभवमा छैन, त्यति आनन्द लागेको थियो। अब यसको कथा अथवा यो विषयको कुरा चाहिँ मैले एउटा नयाँ अनुभव अथवा नयाँ ज्ञान प्राप्त गर्ने जुन मौका पाएँ, विषय सुन्दा चाहिँ हामीलाई आम नेपाली समाजले हेर्दाखेरि चाहिँ घर ज्वाइँ अर्कै अर्थ लाग्छ, तर मगर समुदाय यो धेरै समुदायमा छ यो किसिमको कि महिलालाई प्रधान राखिने, मेरै कल्चरमा पनि छ, तर त्योभन्दा माथि अझै उच्च ठाउँमा राखेर यो छोरीलाई चाहिँ हेर्ने कथा रहेछ अथवा त्यो चलन रहेछ यो मगर समुदायमा। त्यो चाहिँ नै मैले आफूलाई नौलो मेरो लागि सिकाइ बुझाइ भयो। अनि अब फिल्म मेरो लागि चाहिँ एक गजब नौलो अनुभव र साह्रै सुन्दर सिनेमा बनेको छ। मेरो डिरेक्टर प्रड्युसर दुवैप्रति आभारी छु। अरू को एक्टरहरू यति बेला अनु थापा डोल्पामा छ सुनेको छु, कविता दिदी, पुष्कर दाई सम्झिरहेको छु, मिरुना यति बेला उनको स्वेटरमा सुट भइरहेको छ। सबैजनालाई सम्झेँ, टेक्निकल टिमहरू सुसन है सबैजनालाई सम्झेँ। त विशेष तपाईँहरूलाई धन्यवाद। हामीले एउटा गजब काम गर्ने कोसिस गरेका छौँ, तपाईँहरूको माध्यमबाट आम दर्शकमाझ पुर्याइदिनु होला। व्यक्तिगत मेरो हिसाबले हेर्दाखेरि चाहिँ मेरो आफ्नो जहाँ जुन भोगाइको हिसाबले गर्दाखेरि मैले अनौठो भनेको मानौँ, घर ज्वाइँ बस्नु भनेको यो मगर समुदायमा चाहिँ घर ज्वाइँ भनेको चाहिँ विवाह गर्नु भनेको चाहिँ एउटा बुहारी ल्याउनु परम्परागत हाम्रो जसरी देखिन्छ नेपाली समाजको एउटा हिसाबले हामी हेरिरहन्छ नि। खास भन्ने हो भने एउटा बुहारी हामीले सम्झिन्छ जसरी उसले घर कसरी गरी खान्छ होला, अथवा वरिपरिको समाजलाई कसरी हेर्छ होला, सासू ससुरालाई कसरी भनौँ न सम्मान गर्छन् होला भन्ने टाइपको एउटा अथवा उसको क्षमता दक्षतालाई हेरिन्छ भन्ने जस्तै यहाँ चाहिँ ज्वाइँ भान्जाको चाहिँ विशेष गरेर त्यो क्षमता र दक्षता चाहिँ खोजिँदो रहेछ होइन। त्यो हिसाबले चाहिँ मैले भने अब यसरी हेर्दाखेरि कतिको गाह्रो रहेछ भनेर सोच नै परिवर्तन भइसकेपछि त्यो गाह्रो पनि होइन होला, असहज पनि होला। खास चाहिँ सोच नै यति मलाई त्यो मेरो चाहिँ त्यो परिवर्तन भएको चाहिँ हो, त्यो हिसाबले चाहिँ कुरा गरेँ। तर अब हामीले जसरी आम नेपाली समाजलाई जसरी हामीले बुझिरहेका छौँ त्यो तरिकाले हेर्ने हो भने चाहिँ होइन, धेरै समुदायमा धेरै समाजमा यो किसिमको के भन्छ एउटा उता छ। तर यो हिसाबले नै चाहिँ मैले आफूले चाहिँ नजिकबाट अहिलेसम्म यसलाई मैले बुझ्ने मौका पाएको थिइनँ। अनि त्यसरी हेर्दाखेरि चाहिँ खास भन्ने हो भने त्यस्तो गाह्रो होइन होला मानिसहरूले, तर परम्परागत सोचबाट हेर्ने हो भने चाहिँ साँच्चीकै गाह्रो हो।
फिल्ममा जस्तै रियल लाइफमा पनि घर ज्वाइँ बस्नु पर्यो भने कस्तो हुन्छ
अब त्यो अवसर चुकिसक्यो।
नयाँ दाइ
मेरो प्रश्न छ ल, मेरो एक कन्टिन्युस एक दुईवटा क्वेसन छ, म एकैचोटि सकिहाल्छु। जस्तो मिक्सिङमा केही प्रब्लम भएको हो कि भन्ने फिल भइरहेछ, डबिङ र हुन्छ नि मिक्सिङमा चाहिँ अलिकति साउन्डमा चाहिँ केही समस्या देखिरहेको छु मैले ट्रेलरको, यो के भएको हो भनिदिनु होला एउटा होइन। दोस्रो चाहिँ यो जारीको कलरसँग मिलिरहेछ क्या यो फिल्म होइन, त्यहाँ पनि धेरै जाठा जाठा हुन्छ, यहाँ पनि धेरै जाठा जाठा युज गरिरहेछ र त्यसको सेटअप हेर्दा पनि त्यो लागिरहेछ क्या। जस्तो त्यो मुसा मारेको हो कि बँदेल मारेको हो होइन, त्यो फिल्ममा एकदमै त्यो सानो देखाइएको छ, डिओपीले जवाब दिनु होला यसको होइन।
बत्तीले मैले देखिनँ क्या।
अनुप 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 अनुप
अनि सँगसँगै यदि
होइन साँच्चै मैले देखिनँ अनुप, ए होइन देखिनँ क्या बत्तीले, हो कि हो कि जस्तो लाग्दै थियो होइन।
घर ज्वाइँ बसिराख्दाखेरि चाहिँ श्रीमतीजी पहिला गइन् भने त्यो ज्वाइँको अवस्था के हुन्छ, के हुन्छ यो कन्डिसन, यो नाता के हुन्छ, यहीबाट सुरु गर्नु।
यो चाहिँ के अरे टेक्निकल कुराको सुसनले अब अर्जिनलले तिमीले बदल कहिले देखेको छौ?
देखाएको छु,
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ।
यो पनि एउटा साइजको थियो नि,
तर मलाई पनि लागेको थियो कि लिएर आए साथीहरूले, अनि त्यो बँदेलको तौल कति थियो थाहा छ?
साइजमा पऱ्यो साइज।
32 केजी रहेछ होइन, 32 केजी के हेर्दा चाहिँ क्यामेरामा सानै देखिने हो, त्यो सानै पनि हुँदो रहेछ खास खास, कुनै चाहिँ अलिकति ठुलो हुँदो रहेछ दारा पलाएको होइन। अनि तर अक्सर चाहिँ जस्तो दारा पलाएको खोजिन्छ नि, त्यो चाहिँ मुस्किलले भेटिँदो रहेछ। तर हामीलाई काम पनि गर्नु पऱ्यो, दारा पलाएकोले त यसले त 4जना मान्छे हैरान बनाएको थियो होइन, 4जना मान्छे कि ए खुट्टै काटेको छ।
एउटाको खुट्टा गयो।
दारा भएकोले त मान्छेको ज्यानै खत्तम बनाउँदो रहेछ, त्यो रिस्क पनि भएन होइन। अनि होइन, तर त्यो जङ्गलमा पाइने चाहिँ अक्सर भनेको त्यो साइज, त्यसमा त्यो मान्छेले कसरी बिलिभ गर्ने हो? हामीले चाहिँ हेर्दाखेरि घर पालुवाहरू देखेको हुन्छौँ नि त, त्यो हिसाबले बबालै लाग्छ। कोही डकुमेन्ट्रीहरूमा जङ्गलमा खिचेको हुनाले अब त्यो चाहिँ देखिन्छ, तर त्यो एरियामा कहाँ पाइन्छ भन्नेले चाहिँ म्याटर गर्दो रहेछ है। त्यो चाहिँ यो सिका त्यो कुरा। अर्को त अब कलरको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो ए म यो भनिनँ, त्यो शब्द चाहिँ शब्द उच्चारण छ नि, त्यो झट्ट सुन्दा चाहिँ स्क्रिप्ट पढ्दा त मलाई पनि त्यस्तै लाग्यो, त्यो त हाम्रोतिर धेरै बोलिन्छ भन्ने।
तर त्यहाँ त्योभन्दा धेरै इजिली बोलिँदो रहेछ कि त्यो शब्द चाहिँ, जसको चाहिँ त्यो हामीलाई चाहिँ सुन्दाखेरि यसरी हेर्दाखेरि गाली जस्तो लाग्छ, तर त्यो चाहिँ यति प्रिय शब्द हुन्छ कि त्यो के भन्छ इजिली लिइन्छ हो। त्यो चाहिँ त्यही समाजमा बसेर हेर्दाखेरि चाहिँ त्यो शब्द भनेको चाहिँ ठुलो आपत्तिको शब्द हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ त्यहाँ मैले पनि सुन्दाखेरि एकदम धेरै नै बोलिने रहेछ। अनि त्यो हो।
त्यो फ्रेम चाहिँ जुन जारी कलरसँग मिलिरहेछ नि, फिल भइरहेछ क्या।
फ्रेम त छैन होला,
होइन, फ्रेम मात्र होइन, टोटल सिनेमाको जति पनि कन्टेन्टहरू छ नि, अब कलाकार उस्तै भएर हो कि सेम भएर हो कि होइन, त्यो कलाकार त्यो छनक देखिँदो रहेछ क्या, जारी टु हो कि जस्तो लाग्दो रहेछ क्या।
यसरी त हेर्नु भएन होइन। सब्जेक्ट नै फरक हो, सब्जेक्ट नै ठ्याक्कै उल्टो हो कि यसरी हेर्दाखेरि चाहिँ।
जारी यति हिट भयो कि अनुपको दिमागमा जारी परिरहेछ।
त्यो लास्ट क्वेसन थियो नि, श्रीमती पहिला गइन् भने के हुन्छ?
त्यस्तो त हुँदैन नि त, गयो भनेदेखि त गयो नि त, अब के गर्नु होइन?
होइन, यो विषयमा डिस्कस भयो भएन तपाईँहरू बिच क्या, स्क्रिप्ट राइटिङको क्रममा?
होइन, अब जस्तो पूर्ण अर्थमा के हो भने, जस्तो मलाई लाग्छ यो अक्सर शेर्पा समुदायमा पनि यो चिज छ कि के रहेछ भन्दाखेरि छोराछोरी आफ्नो छोरी ज्वाइँले चाहिँ छोराछोरी जन्माइसकेपछि परिपक्व भएपछि ए मेरो ज्वाइँ चाहिँ अब गरी खानु ठिक भएछ भनेर तब उसलाई एक हिसाबले घर पठाइन्छ होइन, त्यस्तो चलन रहेछ। अनि लिम्बूमा पनि करिब छ होइन, एउटा समय भइसकेपछि चाहिँ आफ्नो ज्वाइँको चाहिँ भने छोरी ज्वाइँले चाहिँ गरी खाने भयो भने चाहिँ बच्चा बच्ची भयो अथवा गरी खाने जस्तो अवस्था देखिसकेपछि पूर्ण रूपमा दिने चलन छ। तर त्यही बिचमा पनि कसैले प्रेम गरेर बिहा गर्यो भनेदेखि सामान्य रूपमा छ नि त, विवाह पछाडि त तपाईँको त्यो लिम्बूमा चाहिँ युपारुङ फ्याँकेपछि चाहिँ डिभोर्स भएको बुझिन्छ कल्चरली होइन। राईहरूमा पनि हाम्रो समुदाय राईमा पनि मैले चाहिँ मेरो भनौँ न कोही कोही कसैले श्रीमतीले चाहिँ म तिमीसँग बस्नु सक्दिनँ भनेर समाज राखिसकेपछि त्यो बस्नु नसक्ने अवस्था छोडेर जानेपछि त सकिगयो त सम्बन्धै। त्यो चिज अब घर ज्वाइँ नै भान्जै त भान्जा त जहिले पनि फेरि भान्जाको यो घर ज्वाइँ भनेको मामा भान्जाको सम्बन्ध फेरि अर्को छ नि त त्यहाँ। यो मगर भनेको चाहिँ अर्जिनल्ली भान्जा भनेको चाहिँ ज्वाइँ नै भयो कि होइन, ज्वाइँ नै बोलिन्छ। मैले बुझेको भन्छु अनि नल्याइदिन्छु, मैले पनि किनभने एक्टर भएर त बुझ्नु। भान्जा भनेको चाहिँ ज्वाइँ नै हो, ज्वाइँ नै सम्बोधन गरिन्छ, ज्वाइँ ऊ आजीवन ज्वाइँ नै हो। तर उसले चाहिँ आफ्नो छोरीसँग बिहा गर्छ गर्दैन अथवा छोरीले चाहिँ उसँग बिहा गर्छ गर्दैन भन्ने कुरा चाहिँ छोरीको स्वतन्त्रताको कुरा हो। म जबरजस्ती चाहिँ मामाको छोरी म बिहा गर्छु भनेर म लागि पर्दाखेरि पनि यदि छोरीले पत्याएन, नो भनिदिइसकेपछि त सकिगयो त सम्बन्धै, त्यस्तो रहेछ। अरू बाँकी चाहिँ अनिलले भन्नु त बाँकी।
खासमा यो जारीको कलर भन्नुभएको थियो उहाँले, यो यसरी चाहिँ सायद नहेरिदिनु होला, किनभने जारीको सब्जेक्ट नै फरक हो, यसको सब्जेक्ट पनि फरक हो। अनि तपाईँले टेक्सचरको कुरा गर्नुहुन्छ, जारी डिफ्रेन्ट नै हो, यसको डिफ्रेन्ट नै हो। तपाईँ कलरको कुरा गर्नुहुन्छ भने पनि कलर डिफ्रेन्ट नै हो यसको। हामीले माटोको कलर फिल गरिरहेको छौँ, जारीमा त्यो छैन, जारीमा डिफ्रेन्ट कलर होला। अनि तपाईँले म्युजिककै कुरा गर्नुहुन्छ भने पनि त्यो डिफ्रेन्ट छ। जस्तै तपाईँले म्युजिकको हामीले त्यो यानिमा इनमा बज्छ नि, जुन यानिमा म्युजिक, जस्तो होल फिल्म चाहिँ हामीले यानिमाको रिदममा काम गरेका छौँ क्या। अनि त्यो स्लो सिनेमा स्टाइलले हामीले काम गरेको हो। अनि त्यो स्लो सिनेमा स्टाइलले काम गर्दा हामीले भिजुअल के अरे डिओपीसँग मेरो डिस्कस, जस्तै हामीले भिजुअल ल्याङ्ग्वेज पनि हामीले यानिमाकै रिदममा काम गरेका छौँ। अनि हामीले फेरि त्यो क्यारेक्टरहरू हिँड्दा उनीहरू बिस्तारै हिँड्छ, अनि क्यारेक्टरहरू बोल्दा उनीहरू मुख खेलाएर बोलिरहेछ। त्यो रिदममा, होल रिदममा चाहिँ यानिमाको रिदममा काम गरिराखेका छौँ। अनि अब तपाईँले जारीको केही कुराहरू जस्तै कल्चरली कुराहरू केही मिल्यो होला जस्तो लाग्छ होला तपाईँलाई, जस्तै तानेर ल्याउने चलन, त्यो ओभरअल आदिवासी समुदायमा जहाँ पनि तान्ने विवाह जहाँ पनि छ प्रायः समुदायमा होइन। अनि त्यो कुरा चाहिँ हाम्रोमा हुनु स्वाभाविक पनि होला। अनि अर्को कुरा जस्तै यो बोल्ने कुरा चाहिँ त्यहाँको बोलीचाली नै हो त्यो भेगको। सायद म बच्चैदेखि भोग्दै आएको, सुन्दै आएको, बुहारीको अगाडि पनि ससुराले बोलिराखेको हुन्छ कि योभन्दा नि अझै धेरै भल्गर नै बोल्छ होइन। तर म एकदम लुकाएर यतिकै ब्युटीलाई चाहिँ किन छोड्ने भनेर चाहिँ यो कुरालाई लिएको हो होइन। योभन्दा धेरै नै हुन्छ अझै धेरै। यो भनेको त्यो समुदाय मलाई त लाग्छ कि हाम्रो समुदाय चाहिँ बेला बेलामा युरोपियन कन्ट्रीमा गएको जस्तो लाग्छ होइन, गाउँ पुग्दा चाहिँ। सो हाम्रोमा यो कुरा चाहिँ मिल्दैन होला जस्तो लाग्छ। अनि अरू के पो भन्दैन त्यो।
मिक्सिङमा केही समस्या आएको
ए मिक्सिङमा चाहिँ यो चाहिँ हामी हिजो पनि दुईपटक चेक गर्न आएको थियो। अनि यहाँ हलको दाइले चाहिँ सायद मेरै प्रब्लम होला भन्नुभएको थियो। मिक्सिङमा चाहिँ अझै हामीले अर्को हलमा पनि चेक गर्नु छ। अनि मिक्सिङको कुरामा हामी दुईपटक हिजो बिहान आएर पनि चेक गऱ्यौँ यही ट्रेलर, अनि साँझ आएर पनि चेक गऱ्यौँ। अलिक भनेको जस्तो चाहिँ अलिकति पाइरहेको छैन।
अनि थिएटर पार्टनर बिङ मुभी राख्नु भएको छ, यहाँ कार्यक्रम गर्नु भएको छ?
त्यसको लागि चाहिँ प्रड्युसरले भन्नुहुन्छ होला।
ठाउँ पाएन भनौँ, समय पाएन कल्कीले गर्दा स्क्रिन।
उसलाई थाहा भयो क्या एन्सर खास।
सो अहिले तपाईँले विशेष गरी फिल्म खेल्ने या फिर आफूलाई आओस् स्टोरी आओस् भन्ने चाहिँ गाउँले हुन्छ नि जुन स्टोरीहरू आइरहेको छ, विशेष गरी अझ यो शब्द भन्न मिल्छ मिल्दैन I don't know, म हामीले चाहिँ भन्दाखेरि मतवाली भन्छौँ नि होइन, मतवाली स्टोरीहरूलाई मात्रै एकदम धेरै प्राथमिकता दिइरहनु भएको हो कि तपाईँले होइन, या फिर के हो त्यो चाहिँ अलिकति बुझ्नु मन छ।
यस्तो हो भनेको इन्डिजिनियस स्टोरी भन्ने कुरा होला। मेरो अनुहारै त्यही छ। अनि मैले के भन्छ यहाँनिर अब गुरुङ, मगर, राई, लिम्बू हुनु नै मलाई सुहाउँछ। अनि त्यो स्क्रिप्ट पनि त्यसरी नै आउँछ अनि त्यसरी नै भएको हो, त्यो त त्यही होला। र अर्को कुरा चाहिँ कबड्डी जारी चाहिँ अलिकति हिट भए पछाडि, बजारमा राम्रो भइसके पछाडि सबैलाई कन्फिडेन्स चाहिँ भएको छ कि आफ्नो कथाहरू पनि भन्ने, जो चाहिँ नेपाली समाजको विभिन्न विभिन्न समुदायको कथाहरू आइरहेको छ नि त, त्यो चाहिँ एउटा सुन्दर पाटो हो। त्यो चाहिँ नेपाली कथामा चाहिँ विभिन्न आयामले देखिँदै जाँदैछ, त्यो चाहिँ एउटा सुन्दर कुरा हो।
सो तपाईँलाई सधैँ लाग्ने आरोप भनौँ या हुन त यसको बारेमा तपाईँले भनिरहनु भएको छ, तपाईँको अभिनय हुन्छ नि एउटै किसिमको भयो भनेर होइन, तर सायद अभिनय एउटै किसिमको नभएर सर्कमस्टान्सेस या फिर भनौँ न त्यो कहानीको विषयवस्तु चाहिँ एउटै भएको जस्तो तपाईँलाई लागिरहेको छ?
छैन
भनेपछि केही डिफ्रेन्स?
अनुपले यो चाहिँ यस्तो हो, अनुपले र निशाले भनेको उस्ता उस्तै कुरा हो कि त्यो चाहिँ अघि जारी जस्तो आयो भनेर भन्नु र निशाले सर्कमस्टान्सेस उस्ता उस्तै होइन नि, फरक हो नि होइन। किन फरक हो भने मगर समुदायको आफ्नै विश्वास पद्धति हुन्छ, त्यो अन्तर त्यसरी नै त्यो फिल्म बन्छ, कथा त्यसरी नै बन्छ, पात्रहरू त्यसरी नै निर्माण हुन्छ होइन, त्यसरी नै बनेको छ जारी। के अरे घर ज्वाइँ जारीलाई हेर्ने हो भने लिम्बू समुदायको आफ्नै विश्वास पद्धति हुन्छ, उसले समाजलाई हेर्ने, विश्वलाई हेर्ने दृष्टिकोण लिम्बूको अथवा त्यो लिम्बू विश्वास पद्धतिमा आफ्नै तरिकाले हेर्न सकिन्छ। हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, आफ्नो भोगाइको कारणले हामीले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुन्छ होइन। तर हामी कुन बिलिफ सिस्टमलाई आदर गर्छौँ, टेक्छौँ, त्यो आँखाबाट हामी हेर्न थालिन्छ नि त। त्यसलाई हेर्दाखेरि चाहिँ त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ त्यसलाई डिफ्रेन्ट देखिन्छ। गाउँघर, घरको छाना, खरको छाना, टिनको छाना, गाउँघर पहाड अथवा यो मधेस जहाँ देखिने घर, गाउँघरको देखिने बित्तिकै चाहिँ यो चाहिँ त्यस्तै हो स्टोरी भनेर हामीले सम्झिनु चाहिँ, बुझ्नु चाहिँ त्यो चाहिँ गलत हो। तर त्यो चाहिँ कहाँको हो त होइन? त्यो घर तपाईँ हेर्नु हो भने हरेक गाउँको घरको आर्किटेक्टहरू हामीलाई उस्ता उस्तै लाग्छ, तर यति डिफ्रेन्ट हुन्छ कि त्यो लामो समयको अभ्यासले बनेको गजब आर्किटेक्ट हुन्छ। त्यस्तै चिज हो यो सिनेमामा पनि, त्यो गजब अर्कै चिज हुन्छ, त्यसरी हेर्नुपर्छ होला।
कुनै कुनै शब्दहरू संवेदनशील शब्द पनि छन् त। जाँठा भन्ने शब्द योभन्दा अगाडि पनि चलचित्रहरूमा देखिसके पछाडि चाहिँ बिप मार्ने त्यो प्रथा चाहिँ गइसकेको रहेछ। अहिले त यसमा हामीले सरासर मुख भन्ने शब्द सुन्यौँ क्या होइन, त्यसमा बिप लाउनु जरुरी थियो कि थिएन? किनभने पत्रकारै छौँ भन्दैमा पनि त सायद कुनै न कुनै संवेदनशील शब्दहरूलाई त बिप लगाउन जरुरी पनि थियो होला नि त। बालबालिका पनि आउनु हुनसक्छ नि त, जस्तै यो प्रेस मिटहरूमा, प्रेस सोहरूमा तपाईँहरूलाई के लाग्छ?
यो के भन्छ निशाको क्वेसनको एन्सर चाहिँ म अहिले मैले दिनु सक्छु कि सक्दिनँ। जब यो कुरा थाहा छ हामीलाई, यो एकदम सिम्पल वर्ड भन्ने कुरा होइन, त्यो चरित्रले अथवा त्यो परिस्थितिमा त्यो समाजमा बोल्छ भने त्यो चिजलाई इजिली नै लिइन्छ होइन। अनि त्यो बिप लाउने नलाउने भन्ने कुरा चाहिँ पछिको कुरा होला। यो ट्रेलरमा आयो, यो के कसरी आयो त्यो आफ्नो ठाउँमा होला। तपाईँले यहाँ अगाडि पनि मलाई सोध्नु भएको थियो कि
अब मैले कुरालाई यहीँ टुङ्ग्याउनु पर्ने भयो किनकि हलको
त्यो गाली यहाँ।
समय। ए ओके।
मैले अघि भन्नुभएको त्यो गालीको कुरामा चाहिँ मैले भने समाज यो त डिरेक्टरले भनेको छ क्या, इन्टरनेसनल राम्रै डिरेक्टर के अरे नाम ठ्याक्कै, उहाँले के भन्नुभएको छ भने तपाईँले कुनै फिल्म हेर्नुभयो भने, कुनै बुक पढ्नुभयो भने, कुनै गीत सङ्गीत सुन्नु अगाडि चाहिँ पहिला समाजलाई एनालाइसिस गर्नुहोस् अनि मजा आउँछ तपाईँलाई भन्नुभएको छ क्या। यो समाजको सौन्दर्य हो जस्तो लाग्छ मलाई केही चिजहरू चाहिँ। जस्तै तपाईँको दाइदाइको तपाईँले एउटै जारीको एउटै के भन्ने कुरामा चाहिँ मलाई चाहिँ जस्तै यो उहाँको पोस्टर छ नि, उहाँको लुक्स एउटै देखिँदैन क्या जारीमा र यहाँ पोस्टरमै हेर्नुहुन्छ। मलाई हेर्ने कथा टिमले चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको रहेछ कुनै टाइममा, अनि पोस्टर रिलिज गरेको भोलिपल्ट चाहिँ हेर्ने कथाको टिमले चाहिँ मलाई फोन गर्नुभएको थियो क्या। अनि उहाँहरूले के भन्नुभयो भने यति राम्रो लाग्यो अनिलजी, तपाईँले हामीले त्यहाँ गाउँमा पुग्दा चाहिँ सेम ड्रेस लगाएको, सेम कस्ट्युम, सेम दयालाई हामीले दया देखेनौँ, हामीले चाहिँ त्यो भेगकै मगर जस्तो देख्यौँ भन्नुभएको थियो क्या। उहाँहरू त्यहाँ पुगेको हेर्ने कथाको टिमले, विद्यादेवी दिदीहरूले। सो मलाई त्यस्तो लाग्दैन। म फिल्म हामीले फिल्म डाइरेक्टरको अभिव्यक्ति हो, त्यसले फिल्म भनेकै डाइरेक्टरको अभिव्यक्ति हो नि त। अनि त्यो अभिव्यक्ति चाहिँ डाइरेक्टरले कसरी समाजलाई देखाएको छ, कसरी बुझेको छ, कसरी भोगेको छ, त्यो कुरा भोगाइहरू, बुझाइहरू, सुनाइहरू नै आउने होला जस्तो लाग्छ। सो मैले बच्चैदेखि देखेको त्यो भेगमा तपाईँले जस्तै अघि उहाँले आदिवासीको कुरा गर्दै हुनुहुन्थ्यो,
त्यसै बच्चाहरूको अगाडि यसरी मुख झार्नु ठिक कि बेठिक त? अब त्यो सुन्दर
त्यहाँको लागि चाहिँ बच्चाहरूको अगाडि पनि ठिक र बेठिक त अब मलाई थाहा भएन होइन, त्यो म एज अ फिल्म मेकर मात्रै भयो। ठिक र बेठिकको कुरामा चाहिँ मलाई किनभने म फिल्मले चाहिँ के भन्छ भने यहाँनिर केही चिज छ है, त्यही कुरालाई उठाएर ल्याउने मात्रै हो। जसरी मिडियाले हामीले रिपोर्टिङ गर्दा जस्तै म मेरो आफ्नो अनुभव, म आफूले पत्रकारिता गर्दा चाहिँ त्यो हामीले यो सही यो गलत चाहिँ हामीले छुटाउन अलिकति गाह्रो हुन्छ होला, किनभने हामी भनेको त फिल्म मेकर हो, त्यहाँनिर यो चिज छ भनेर त्यसलाई उठाएर ल्याउने मात्रै हो। सो हामीले उठाएर ल्याएको हो, त्यो चिजमा भोलि पर्सि सही या गलत भन्ने कुरा चाहिँ रिसर्चरहरूले, एन्थ्रोपोलोजिस्ट र यो ऊहरूले हेर्नुपर्ने होला सायद यस्तो कुराहरू चाहिँ है। Thank you.